नमस्कार आदरणीय जनसमुदाय, म भरत गिरी, आमूल परिवर्तन नागरिक पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। अलि केही कुरा बताउनुपर्छ जस्तो लाग्छ। राजनीतिक पार्टी भएको नाताले अब धेरै मान्छेहरूको आशंका के हुन्छ भने, अब वास्तवमा हुन त मान्छेहरूले मानिसको विषयमा गर्ने मूल्याङ्कन चाहिँ कि त तथ्यमा आधारित हुँदो रहेछ। तथ्य त धेरैचोटि मान्छेहरूले थाहै पाउँदो रहेछ, तर तथ्य नभइसके पछाडि चाहिँ यो आफू जस्तो हो अरूलाई अरूको विषयमा ठान्ने पनि त्यस्तै हो जस्तो मलाई लाग्छ। त्यसैले गर्दा म अब हामीले राजनीतिक पार्टी सुरुवात गर्दै गर्दा अब धेरै मान्छेलाई के थाहा छैन भने हिजो हामी त भूमिगत आन्दोलन र युद्ध, भूमिगत राजनीति गरेर आउँदै गर्दा वास्तवमा त्यो राजनीति गर्ने बेलामा हामीले जुन सङ्घर्ष गऱ्यौँ, जुन खतरा मोल्यौँ, त्यो खतरा मोलिसके पछाडि पछिल्लो समयमा जब 46 सालमा बहुदल आयो, बहुदल आइसकेपछि स्वाभाविक रूपमा हामी त क्युमा नै कतिवटा कुरा एचिभ गर्ने ठाउँमा हामी पुग्यौँ। किनभने पञ्चायत व्यवस्था बेलामा हिम्मत गर्ने कुराहरू निकै गाह्रो कुरा हो र त्यो अलिकति मुटु दह्रो हुने मान्छेले नै गर्न सक्ने कुरा हो। जब हामी त्यो बेलामा नै आन्दोलनमा आयौँ र त्यो आन्दोलनको मूर्त रूप, अब त्यो पूर्णता त थिएन तर पनि मूर्त रूप भनेको मल्टिपार्टी सिस्टममा जाने र संवैधानिक राजतन्त्रमा जाने भन्ने कुरा चाहिँ त्यो एउटा एचिभमेन्ट थियो। अब त्यो एचिभमेन्ट हुँदै गर्दा हामी स्वाभाविक रूपमा हामी हिजो भूमिगत राजनीति गरेको मान्छे हो त स्वाभाविक रूपमा ठेल्दै ठेल्दै अरू मान्छेले ठेल्दै ठेल्दै पनि हामी त एउटा सर्टेन ठाउँमा पुग्ने रहेछौँ। त पुग्नु भनेको त म आज भरत गिरी जुन ठाउँमा छु, मसँगैका थुप्रै साथीहरू हुनुहुन्छ मेरो हिजोको एक्स पार्टीमा, हिजोको पार्टीमा म सँगसँगै राजनीति गरेका कोही सिनियर दाई होलान्, कोही जुनियर भाइहरू होलान्, त्यो धेरैजना राज्यको उपल्लो निकायहरूमा पुग्नु भएको छ। स्वाभाविक रूपमा भरत गिरी पनि पुग्थ्यो होला। अब तर मैले जुन लाइन, जुन अध्ययन, जुन फिलोसफी, जुन मूल्य मान्यता मैले बुझेँ, मैले सिकेँ, मैले थाहा पाएँ, त्यसभन्दा पछाडि अब यो होस् झोटको राजनीति नगरौँ भन्ने हिसाबले अब ती सबै अवसरहरू हुँदाहुँदै पनि हामीले त्यसलाई माया मारेर आफ्नो जीवनलाई साधकी बनाउन र यो जीवन र दर्शनलाई हेर्ने नयाँ दृष्टिकोणमा आइसकेपछि हामी त्यसप्रति समर्पित भयौँ। जसरी हिजो राजनीतिमा समर्पित थियौँ, आज त्यसै गरी एउटा आध्यात्मिक लाइनमा लागिसकेपछि एउटा गुरुको हैसियतले हामीले अब अहिले त 3 दशकभन्दा बढी हामीले यस क्षेत्रमा बिताइसक्यौँ। अब फेरि पनि अब हिजो राजनीति गरेको अब आध्यात्मिकतिर लागे पछाडि अब यो झुटको खेती नगर्ने, यो संसारको राजनीति नगर्ने भनेर यताबाट हामी साइड लाग्दै गर्दा फेरि अहिले त राजनीतिक पार्टी नै खोलेर 6-7 वर्ष अगाडिदेखि राजनीतिक पार्टी नै खोलेर त्यसको अध्यक्षको हैसियतले अहिले देशव्यापी रूपमा जुन आवाजलाई बुलन्द गरेको छ अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायका मानिसहरूको पक्षमा, यो कुरा हेर्दै गर्दा फेरि मान्छेलाई के लाग्ने रहेछ भने ए भरत गिरी पनि अब बाटो पल्ट्यो, अब सांसद बन्न खोजेको, मन्त्री बन्न खोजेको भनेर मान्छेले अनुमान गर्नु स्वाभाविक हो। नि त राजनीतिको अल्टिमेटम गोल भनेको सरकार प्रमुख हुने र देशमा आमूल परिवर्तन गर्ने हो। किन त्यसो नगरे भनेदेखि त्यो दर्शन र लक्ष्य छैन भने राजनीति गर्ने कुरा पनि होइन र किन गर्छ मान्छेले। त्यसरी त्यसो भन्दै गर्दा त्यसो हामी साँच्चै कसको लागि गर्न खोज्दैछौँ त भन्ने क्रममा चाहिँ हामी यो भिडियो मार्फत पनि यहाँहरूलाई हामी भन्न चाहन्छौँ, आमूल परिवर्तन नागरिक पार्टी र त्यसको अध्यक्षको नाताले हामी यो देशमा तमाम तपाईँले देखेका समस्या भएका क्षेत्रहरूमा हामी आमूल परिवर्तन गर्न चाहन्छौँ। हामी आफै आमूल परिवर्तन गर्न चाहन्छौँ र आमूल परिवर्तन गर्ने अभियानमा हामी छौँ। अनि त्यो आमूल परिवर्तन गर्ने भने के के विषयमा हो भनेपछि मैले हिजोको लाइभमा बताएको थिएँ, टिकटक लाइभमा बताएको थिएँ कि हामी यो यो सेक्टरमा चाहिँ आमूल परिवर्तन गर्न चाहन्छौँ। त्यसको कुनैमा मेन किसिमबाट व्याख्या छ, कुनैमा सतही पनि होला, तर हामीले कम्तीमा मोटामोटी हाम्रो दिमागमा एउटा खाका जुन प्रेरणा हामीले पाएका छौँ त्यो कुरा हामीले अगाडि बढाएका छौँ। र त्यही सिलसिलामा मैले हिजो शीर्षकहरू बताएँ भने आज चाहिँ म तपाईँहरूलाई यही पुस्तकबाट म बोल्दैछु। यो आध्यात्मिक भौतिकवादको जगमा समृद्ध राष्ट्र निर्माण गर्ने मेरो सङ्कल्प भन्ने किताब छ। यसको लेखक म आफै भरत गिरी हुँ। यहाँले हेर्न सक्नुहुन्छ, म आफै यसको लेखक हुँ। र हामी देश कस्तो बनाउँछौँ भन्ने विषय यो किताब मैले तत्कालीन समयका उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री हुनुहुन्थ्यो क्यारे, हाम्रो परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, हाम्रो ईश्वर पोखरेलज्यूलाई पनि दिएको छु, हाम्रो ईश्वर पोखरेलज्यूलाई पनि दिएको छु। र मैले उहाँहरूलाई यसरी किताब दिँदै गर्दा के भनेको थिएँ भने यसमा लेखिएका जति पनि कुराहरू छन् यो कुरा यहाँहरू आफैले लागू गरिदिनु भने मैले केही पनि गर्नु पर्दैन, तर लागू त भएको छैन। तर यो पुस्तक हामीले यसरी बाँडेका छौँ। त्यसै म यसैबाट के कति हुन्छ म अलिअलि यहाँहरूको बिचमा अलिअलि भए पनि हाम्रा विचारहरू तपाईँकोमा जाओस् भन्नको लागि तपाईँ जतिजना यो हेर्दै हुनुहुन्छ यहाँहरूले पनि आफ्नो साथीभाइहरूलाई यो सेयर गरिदिनुहोस् भन्न चाहन्छु। तपाईँको साथीभाइहरूलाई पनि सेयर गरिदिन सक्नुहुन्छ, किन तपाईँ केही पनि जाँदैन। मैले तपाईँसँग खास पैसा मागे पनि होइन, यसमा मैले तपाईँबाट केही लगानी मागेको छुइनँ, तपाईँको समय मागे पनि छैन, तर मात्रै मात्रै कम्तीमा यो देश एउटा प्रसव वेदनामा छ, यो देश बिमारी छ, यो देशले निकास खोजिरहेको छ, यो देशको बेरोजगारले निकास खोजिरहेको छ, यो देशको कृषिले निकास खोजेको, यो देशको उद्योगले निकास खोजेको, यो देशको युवाले, यो देशको महिलाले, यो देशको शिल्पी समुदायले निकास खोजिरहेको छ। तर त्यो निकास चाहिँ कहाँ छ त भनेर मान्छेहरू भ्रममा परे पनि छ। अनि त्यो भ्रममा परेकै कारणले गर्दा नेकपा एमालेबाट निकास हो कि भने त्यहाँ भोट ओह्र्याउँछ, नेपाली काङ्ग्रेसबाट हो कि भने त्यहाँ ओह्र्याउँछ, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा पो हो कि भने त्यहाँ ओह्र्याउँछ, हुँदा हुँदा त होइन यताबाट होइन चाहिँ क्या हो, यो राजा आएपछि चाहिँ फेरि हुन्छ कि क्या हो भनेर फेरि त्यता ओह्र्याउनु खोज्दैछ। तर फेरि पनि जनता धोका खाने छ। जबसम्म अँध्यारोमा कुनामा एकान्तमा पनि मलाई ईश्वरले देख्नुहुन्छ र उहाँको अगाडि इमान्दार हुनुपर्छ भन्ने, र जनता चाहिँ ईश्वरका स्वरूपमा बनाएका मान्छे हुन् र तिनीहरूलाई सेवा गर्नु ईश्वर खुसी पार्नु हो भन्ने, र तिनीहरू ठिक किसिमले न्याय गरिएन भने, ठिक किसिमले विकास गरेन भने ईश्वरको अगाडि मैले जवाफ दिनुपर्छ भन्ने जुन दिन त्यस्तो खालको मन र त्यसलाई आत्मसात गरेको नेतृत्व जुन दिनसम्म भेटिँदैन त्यो दिनसम्म यो देश बन्दैन। त्यसमा हामी ठोक्कासँग भन्न सक्छौँ। त्यो विकल्प कहाँबाट हुनसक्छ भन्ने क्रममा हामीले त्यो चाहिँ आमूल परिवर्तन नागरिक पार्टीबाट मात्र हुनसक्छ भनेर हामीले यो पार्टी हिजोको दिनमा 73 सालदेखि, अनि मैले हिजो पनि बताएको थिएँ, 73 सालमा पार्टी खोल्ने बेलामा दर्ता गर्ने बेला हामी आमूल परिवर्तन क्रिस्चियन पार्टी राख्यौँ। त्यसभन्दा पछाडि दर्ताको प्रमाणपत्र पाउने बेलासम्म आइपुग्दा झन् झन् एक सालभित्रमा हामीले आमूल परिवर्तन होइन आमूल परिवर्तन मसिया पार्टी भनेर राख्यौँ। र त्यो निरन्तरमा हामीले 7 वर्ष जति आमूल परिवर्तन मसिया पार्टी नाम राजनीति गऱ्यौँ। त्यसपछिल्लो समयमा आमूल परिवर्तन रिपब्लिकन पार्टी थियो र अहिले संयुक्त नारी पार्टी भन्ने एउटा पार्टीसँग र सामाजिक एकता भन्ने पार्टी, त्यो दुई तिनवटा पार्टीहरू मिलाइसकेको परिवेशमा त्यो पार्टीसँग त्यसको मिलेको नाम चाहिँ संयुक्त नारी पार्टी थियो र त्यो पार्टीसँग एकीकरण भएपछि अहिले हामीले आमूल परिवर्तन नागरिक पार्टी भनेर पार्टीको नाम राखेका छौँ। र त्यसको अध्यक्ष हामी दुईजना छौँ, दलमर्दन कामी एकजना र एउटा चाहिँ म आफै भरत गिरी यसको अध्यक्ष हुँदै गर्दा हामीसँग देश बनाउने एउटा खाका छ र त्यो एकदम नितान्त हृदयदेखि इमान्दारीसँग हामी त्यो खाका यो देशमा जनताले पत्याइदिएमा हामी लागू गर्ने छौँ। त्यो लागू गरिसक्दा कुनै पनि नेपाली पढ्ने बानामा, काम गर्ने बानामा विदेशमा जानुपर्ने छैन र विदेशबाट पैठारी हुने तमाम किसिमका खाद्य सामग्री लगायतका चिजहरू हामी नेपालमा प्रतिबन्ध त भन्दैनौँ, तर नेपाली उत्पादनको वर्चस्व र बाहुल्य देखिसकेपछि स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय जगतबाट आउने, छिमेकी राष्ट्रबाट आउने कृषि पैदावार चाहिँ त्यो स्वाभाविक रूपमा कम हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसै गर्दा यहाँहरूको बिचमा म यो धेरै गन्थन नगरिकन म यो किताबबाट आध्यात्मिक भौतिकवादको जन्म चाहिँ कसरी भयो त भन्ने विषयमा मैले आफैले लेखेको यो करिब करिब 1-1.5 पानाको कुरा छ। त्यसभन्दा पछाडि यहाँहरूको केही भनाइ छ भने यहाँहरूसँग पनि कुरा गर्न सकिन्छ। र म यो आध्यात्मिक भौतिकवादको जन्म कसरी भयो त भन्ने विषयमा मैले दुई चारवटा बुँदा लेखेको छु र के के लेखेँ मलाई पनि थाहा छैन, अहिले त निकै समय भइसक्यो लेखेको पनि। म यो पढेर यहाँहरूलाई सुनाउन चाहन्छु र जतिजना सुन्नुहुनेछ तपाईँ आशिषित हुनुहुनेछ भन्ने मेरो विश्वास छ। म एक राजनीतिक चेतना भएको व्यक्तिको नाताले मैले ख्रिस्ट पाउनु पूर्व जब म 11-12 वर्षको उमेरदेखि नै समाजमा विद्यमान सामाजिक विभेद, धनीले गरिबहरूमाथि गरिने अन्याय, अत्याचार, जाति उत्पीडन, गरिब दुखीमाथि गाउँका सामन्तहरूद्वारा ब्याज स्याज गरेर थोपारेको ऋण र जग्गा जमिन बिन पारेको अवस्था, ठुला बडाका छोराहरूले गाउँको गरिब किसानका छोरीहरूप्रति गरिने बेविचार, अत्याचार बारेमा म सानैमा जानकार थिएँ।
त्यस प्रकारको सामाजिक अन्याय र राष्ट्र संस्थाको मनोमानी दम्भ, अन्याय, अत्याचार, मोज मस्तीले नेपाल देश विश्वको गरिब राष्ट्रको अवस्थामा भएकोले त्यसबाट उन्मुक्ति पाउन देशमा दुई खाले समूहले भूमिगत प्रकारले गतिविधि गरिएको थियो। विक्रम 2036 सालको बहुदल वा पञ्चायती निर्दलीय व्यवस्था छान्ने जनमत सङ्ग्रह भर्खर सिद्धिएर विद्यार्थीहरूमा उर्लिएको राजनीतिक क्षेत्रको लहर र पढ्ने स्कुल बाल सुधार निमावि दुवाचरसम्म आइपुगेको थियो र म पनि कलिलै उमेरमा निरङ्कुश पञ्चायत विरोधी कम्युनिस्ट विद्यार्थी आन्दोलनमा सरिक हुन पुगेँ र त्यो पनि कम्युनिस्ट पार्टी आन्दोलनमा। मलाई लाग्छ त्यो बेला कम्युनिस्ट काङ्ग्रेसको फरक छुट्याएर कम्युनिस्ट बने, सायद फरक छुट्याएर कम्युनिस्ट बने, सायद सम्पर्कमा जो पहिले आयो मेरो परिवर्तनको चाहना भएकोले त्यस प्रकारको अभियानमा जुन पहिले आउँथ्यो सायद त्यसैमा पहिले लागिन्थ्यो र त्यो सम्पर्क पहिला कम्युनिस्टसँग भयो। त्यसको निरन्तर 46 सालको कम्युनिस्ट काङ्ग्रेसको राजा विरोधी संयुक्त आन्दोलन सफल भएपछि पनि भएर पनि करिब 2050 सम्म म राजनीतिमा सक्रिय रहेर येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता मान्दै जीवन जगतलाई फरक ढङ्गले बुझ्न थालेपछि बल्ल म त्यो अभियान अर्थात् कम्युनिस्ट मुभमेन्टबाट अलग भएको हुँ। मेरो क्रिस्चियन हिँडाइको 14-15 वर्ष अवधिमा बहुदलीय व्यवस्था भए तापनि राज्यद्वारा अल्पसङ्ख्यक र खास गरी क्रिस्चियनहरूमाथि लगाएको र गरिएको विभिन्न अन्यायपूर्ण व्यवहार देखिसकेपछि म भित्र सुसुप्त रूपले बास गरेको राजनीतिक चेतनाले उठ्ने जमर्को गर्यो र त्यसको परिणामस्वरूप सरकारलाई इसाईहरूको तर्फबाट दबाब दिने पहल गर्ने उद्देश्य साथ नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति नामक सङ्गठनको नाम जन्म भयो। त्यसले केही गतिविधि त गर्यो, तर त्यसले राज्यको ध्यान त्यति नखिचेको र लोकतान्त्रिक शक्तिहरूको शासन व्यवस्थामा पनि पुरानै राजा रजौटा शैली, भ्रष्टाचार, बेथिति, विसङ्गति, स्वार्थीपन देखेपछि ईश्वरको डर बिनाका शासक पनि उही राजाकै तरिका हो, चाहे जनयुद्ध गरेर गुरिल्ला हुन्, गरेका गुरिल्ला हुन्, चाहे 20औं वर्ष भूमिगत भएका जेल नेल परेका नेतृत्व हुन्, सबै उही ड्याङको मुला हुन्। देशमा असल शासन ईश्वरको डर र भयमा चल्ने ईश्वरका सन्तानले मात्र गर्न सक्छ भन्ने निष्कर्षमा पुगेर त्यही म लगायत सुझाव समितिका केही व्यक्तिहरू भएर एउटा राजनीतिक समूह गठन गरियो। तर सुझाव समिति र पार्टीको प्रमुख जिम्मेवारी एकले पार्टी र सुझाव समिति दुवै ठाउँमा प्रमुख स्थान बन्न नपाउने भन्ने बुझेपछि त्यो राजनीतिक समूह केही समयको सक्रियता पश्चात हामी सबै निष्क्रिय भयौँ र पार्टी अर्कै व्यक्तिको हातमा मात्र पुगेन, विविध कारणले सिद्धियो नै। म सबै गतिविधिबाट अलग बसेर चर्च र व्यापार व्यवसाय गर्दै सबै कुराबाट अलग बसेँ। फेरि सुझाव समितिमा सङ्कट आयो भन्ने सुनेपछि सिबी गहतराजज्यू त्यसको महासचिव हुनुहुन्थ्यो, उहाँको अनुरोधमा म सुझाव समितिमा गएँ र त्यसलाई सक्रिय ट्र्याकमा ल्याएँ। पछि पहिलेकै निष्कर्ष राजनीतिक पोजिसन बिना न अल्पसङ्ख्यकको भविष्य न देशको पनि भविष्य बन्न सक्छ। देश बनाउन ईश्वरसँग जीवित सम्बन्ध कायम भएको पृथ्वीको सुख सुविधाभन्दा स्वर्गको अनन्त जीवनको प्राप्तिको भोग भएकोले बाहेक कसैले जे भने तापनि जनता र देशको भलो पूर्ण रूपले गर्न सक्दैन र गरे पनि आंशिक मात्र गर्न सक्छ भन्ने पुरानै निष्कर्ष अनुसार फेरि म लगायत सुझाव समितिकै केही व्यक्तिहरू मिलेर राष्ट्रिय क्रिस्चियन महासङ्घको अफिसमा 2073 श्रावण 23 गते सानो छलफल अगाडि बढाएर त्यही साल असोज 16 गते आमूल परिवर्तन क्रिस्चियन पार्टी नामक राजनीतिक दल दर्ताको लागि निर्वाचन आयोग कान्तिपथमा निवेदन दिएर दर्ताको प्रक्रियामा हालेर नेपालको धरतीमा नयाँ अध्यायको सुरुवात गर्यौँ। त्यसको जानकारी केही इसाई न्युज, त्यो पनि विशेष गरी तुरै पत्रिकालाई दियो। यो सबै गर्नुको पछाडिको कारण 104 वर्ष राणा शासनको अन्त्य, 30 वर्ष पञ्चायती व्यवस्थाको अन्त्य, 10 वर्ष जनयुद्ध र 62-63 को जनआन्दोलनमा साथ दिनुमा जनताको एउटा भोक र चाहना थियो। जनताको दैनिक जीवनमा सुख, विकास, खुसियाली, रोजगारी, भ्रष्टाचार नियन्त्रण, पक्षपात, नातावाद अन्त्य शासन गर्ने व्यक्ति, जनमुखी, जनउत्तरदायी, इमान्दार, साधारण ज्याई, उच्च विचार, जनतालाई आफ्नै सन्तानलाई जसरी हेरविचार गर्ने विकासवादी नेतृत्व। केवल पात्र फेरियो तर प्रवृत्ति फेरिएन। किन राणा नै जस्तो किन, राजा नै जस्तो किन भ्रष्टाचारमा हुन्छ, किन जनतालाई पटक पटक धोका हुन्छ? यो चाहिँ प्रश्न। बाइबल पढ्ने ईश्वर भक्तलाई थाहा छ, पापले राज गरेको पाप क्षमा नपाएको मानिस जसले अँध्यारो एकान्तमा आफूले कसैले नदेख्ने गरी गरेको कामको हिसाब कसैलाई दिन पर्दैन भनेपछि केसम्म गर्न सक्छ र के चाहिँ मौका छोड्छ वा गर्दैन। यी तमाम जनताको आकाङ्क्षा र देश र जनताको बलिदानको सापटीमा खोजेको शासक वा नेतृत्व मालिक हाकिम थिएन, तर प्रेमिलो बुवा, असल अभिभावक थियो। अनि त्यो कुनै वाद वा आन्दोलन युद्धबाट उत्पादन हुने थिएन, कहिले उत्पादन हुने पनि छैन। पश्चिमा देशमा विकास गर्ने नेतृत्व पनि युद्धबाट आन्दोलनबाट आएको थिएन। आन्दोलनमा सरिक भए तर आन्दोलनको जोसले त्यो नेतृत्व बनेको थिएन। जसले जनतालाई आफूलाई जस्तै माया गर्छ त्यो त आध्यात्मिक चिन्तन, जीवित ईश्वरसँग हिँडाई, प्रार्थना, रुवाई, स्वर्ग प्राप्तिको भोक, अदृश्य ईश्वरप्रतिको लेखा दिन इमान्दार बन्नुपर्ने उसको बाध्यता, ईश्वरलाई खुसी पार्ने भोकले मात्र त्यो सम्भव भएको थियो। त्यसैले नेपाल र नेपालीले खोजेको नेतृत्व केवल हामीबाट मात्र सम्भव रहेछ भन्ने निष्कर्षमा यो आमूल परिवर्तन मसिया पार्टी, त्यतिखेरको अहिलेको आमूल परिवर्तन नागरिक पार्टी र त्यसको नेतृत्व गर्दै म भरत गिरी राजनीतिक चक्रव्यूहमा सामेल भएको हुँ। यस पार्टीको दर्शन वा मार्गदर्शी सिद्धान्त नै आध्यात्मिक भौतिकवाद, ईश्वरको डर राखेर जनतालाई आफूले जस्तै माया गर्ने भन्ने नै हो। यो सिद्धान्त विश्वको लागि एक सशक्त दर्शन र अस्त्र हो भने आमूल परिवर्तन पार्टी र त्यसको अध्यक्षको नाताले आध्यात्मिक भौतिकवादको प्रवर्धकको नाताले ढिलो चाँडो नेपालको विकास र सबै खराबीबाट मुक्ति दिने समाधान एकमात्र आमूल परिवर्तनकारी सिद्धान्त आध्यात्मिक भौतिकवाद मात्र हुने हो। नेपाली जनताले जति चाँडो यो कुरा बुझ्नुहुन्छ वा हामीले बुझाउन सक्छौँ त्यति चाँडो देश समृद्धि र विकासतिर अगाडि बढ्नेछ। मैले यो आध्यात्मिक भौतिकवादको जन्म कसरी भयो भन्ने शीर्षकमा मैले एक पाना झन्डै आधी पेज यहाँहरूको बिचमा मैले पढेर सुनाएँ। आध्यात्मिक भौतिकवादको जगमा समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ, भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, अन्याय अत्याचार अन्त्य गर्न सकिन्छ, सबैलाई समान न्याय दिन सकिन्छ। यहाँ कुनै पनि विभेद नेपाल भन्ने देशमा हुन सक्दैन, हुँदैन। मानवाधिकार, विश्वव्यापी मूल्य मान्यताहरू यो देशमा प्रचुर मात्रामा उपभोग गर्न सकिन्छ र देश समृद्ध हुन सक्छ भन्ने हाम्रो अठोटसहित हामीले यो पुस्तक यो पार्टी दर्ता गर्दै गर्दा हामीले यो पुस्तक त्यो उद्देश्य साथ लेखेका थियौँ। मैले लेखेको थिएँ, यसको लेखक म आफै हुँ। त्यसले मैले यहाँबाट यहाँहरूको बिचमा एउटा खण्ड यहाँहरूको बिचमा पढेर सुनाएको छु र मलाई आशा छ यहाँहरूले यसबाट केही न केही कुराहरू सुन्नुभयो, सिक्नुभयो र हाम्रो हृदयलाई अलिकता भए पनि छाम्नुभयो भन्ने मेरो विश्वास छ। र हुनसक्छ भने यहाँहरूले पनि हाम्रा विचारलाई अरू धेरै कहाँ पुगोस् भन्नको लागि एक सेयर गरिदिनु होला, लाइक, कमेन्ट के के गर्नुपर्छ गरिदिनु होला भनेर पनि भन्न चाहन्छु। र आमूल परिवर्तन नागरिक पार्टीका तमाम नेता कार्यकर्ताज्यूहरू, विचार चाहिँ पहिला दिमागमा अर्थात् हृदयमा हुन्छ, त्यो विचारलाई मुखबाट अर्थात् एक्सनबाट प्रस्तुत गरिन्छ। त्यो प्रस्तुत गरेको कुरालाई फेरि रेकर्ड गरेर धेरै मानिसका पुर्याइन्छ र धेरै मानिसहरूमा त्यसले सबै मान्छे सुन्ने जति सबैमा प्रभाव पार्छ भन्ने छैन, तर केही मानिसहरूलाई त्यसले अवश्य पनि प्रभाव पार्छ र हाम्रा विचारहरू धेरै मान्छेका पुग्न सक्छ। कि हामी भाँडाकुटी खेला हौँ कि हामी बच्चा हौँ कि हामी पनि केही स्वार्थी तत्त्व हौँ कि हामी साँच्चै देशको लागि के गर्ने निर्मल कञ्चन हृदय भएका मानिसहरू हौँ र हामीसँग त्यो भिजन र दर्शन किन छ भन्ने कुरा जनताले बुझ्नको लागि हामीले मात्रै पहल गरेर हुन्न। यो बुझाउनु भनेको तपाईँको पनि भविष्य हो, तपाईँको पनि भविष्य सुरक्षित हुने, तपाईँको सन्तानको भविष्य सुरक्षित हुने हो। किन तपाईँले अरू जति पनि पार्टीका नेताहरूलाई साथ दिनुभयो, तपाईँ अझै अर्को नयाँ केही आएको छ भने फेरि त्यसलाई पनि दिनुहोला, म लेखेर दिन्छु, तपाईँ भ्रममा पर्दै हुनुहुन्छ। तपाईँले आज जे सपना चाहिरहनु भएको छ त्यो कुरा त्यहाँबाट हुँदैन। त्यो हुनको निम्ति आमूल परिवर्तन नागरिक पार्टी र त्यसको अध्यक्षको नाताले हामी जस्ता मानिसहरू यो देशको शासन स्तरमा पुर्याइदिन्। यो देश अर्कै हुने हो मित्रहरू, यो देशको लक्ष्य, भिजन, योजना अर्कै हुनेछ। यो देशमा जुन निर्णयहरू गरिन्छ यो देशमा जनताले वाह भन्नेछन् र हो, हामीलाई थाहा छ 10% मुठीभर मानिसहरू यो देशमा भागाभाग्रै गर्नेछन्। हामी सत्तामा पुग्दैन। तपाईँलाई फेरि भनिदिन्छु, हामी सत्तामा पुगेको दिनमा र हाम्रो बोली लागू हुने दिनमा हामी 46 सालभन्दा यताका तमाम मानिसहरूका ब्युरोक्रेसी लगायतका संवैधानिक निकायका प्रशासनिक फाँटका सुरक्षा निकायहरूका त्यसका खरदारदेखि नै माथि सूक्ष्म अध्ययन गरेर तिनीहरूको तीन पुस्ते अध्ययन गरेर तिनीहरूले गरेको भ्रष्टाचारलाई र अवैध सम्पत्तिलाई हामी त्यसको लिस्टिङ गर्नेछौँ र लिस्टिङ गरेर हामी त्यो राज्यको ढुकुटीमा दाखिला गर्नेछौँ। र भ्रष्टाचार गर्ने मान्छे मरिसकेको छ भने पनि उसले छोडेको छ भने तपाईँलाई थाहा छ नि, अहिले भ्रष्टाचार गर्छ दिनमा 4 लाख, उसले एक दिन बसे बाबु 4 लाख कटौनी गर्ने रे। अरबौँ भ्रष्टाचार गर्छ, 4 वर्ष बस्छ, 6 वर्ष बस्छ, अनि निक्लिन्छ, अनि त्यो पचाइदिन्छ। हामी त्यो कुरा उल्ट्याउनेवाला छौँ। र भ्रष्टाचार गर्ने मान्छे त्यो दुष्ट देश लुटा मरिसकेको छ भने पनि हामी त्यसको सन्तानलाई त्यो मोज गरेर खान दिँदैनौँ। हामी त्यसलाई खोजेर राज्यको ढुकुटीमा ल्याउँछौँ। र यो खालको बैमानी हामी देशमा अन्त्य गर्नेवाला छौँ। त्यसो यो आमूल परिवर्तन नागरिक पार्टी यो अभियानमा भएको कारणले गर्दा हामी निरन्तर हाम्रो ठाउँबाट कोसिस गर्छौँ। तपाईँले पनि एकचोटि हामीलाई सौतेनी आमाको छोराछोरी होइन भनी ठानेर एकचोटि हामीलाई मौका दिन निम्ति पहल गरिदिनुहोस् भन्न चाहन्छु। तपाईँ पछुताउनु हुने छैन। तपाईँको गर्वले तपाईँको छाती चौडा हुनेछ, गर्वले तपाईँको नाक फुल्नेछ। हो, हामी पनि मान्छे हो, हामी पनि यही समाजमा छौँ, हामी पनि यही बजारको लुगा किनेर आउँछौँ, त्यही बजारको चामल किनेर खान्छौँ। तर हाम्रो चिन्तन, हाम्रो मनन, हाम्रो गन्तव्य, हाम्रो उद्देश्य यो संसारको अधिकांश मानिसहरूको भन्दा फरक छ। हामी तपाईँलाई जवाफदेही भन्दा पनि हामीलाई सृष्टि गर्ने सृष्टिकर्ताप्रति हामी जवाफदेही छौँ। उसलाई खुसी पार्नु भनेको तपाईँको सेवा गर्नु हो। तपाईँ सेवा गरेर ऊ खुसी हुँदैन। त्यहाँ उसलाई खुसी पार्नलाई अवरोध यदि म आफै बन्छु, म आफू मर्न तयार हुन्छु। अरू कुरा त छोडिदिनुहोस्, मोज मस्ती कुराहरू। त्यसले त्यो अठोट हामीसँग भएको कारणले यहाँहरूले हाम्रो अभियानमा साथ दिनुहोला। र हामी अर्को दिन फेरि आज हामीले जे कुरा पढेका छौँ त्यसबाट बाँकी सायद अर्को दिन लेखकको भनाइ भन्ने विषयमा सायद भोलि हामी हेर्नेछौँ र भोलि पनि सायद हामी लाइभमा आउनलाई कोसिस गर्नेछौँ, समयले साथ दियो भने। हामी निरन्तरमा आफ्ना विचारहरूलाई यसरी टिकटक मार्फत हाम्रा कुराहरूलाई सम्प्रेषण गरिरहनेछौँ। यहाँहरूको पनि राय, सुझाव, सल्लाह, साथ, समर्थन हुनेछ भन्ने म विश्वास गर्दछु। र यहाँहरूलाई सम्झना दिलाउन चाहन्छु, आमूल परिवर्तन नागरिक पार्टीको चुनाव चिन्ह लभ साइन हो। तपाईँले यहाँ पनि बेला बेलामा यो लभ चिन्ह हानिरहनु भएको छ, त्यही नै हाम्रो चुनाव चिन्ह हो, लभ साइन। तपाईँले पनि साथ दिनुहोला। सुनिल गिरी भनेर यहाँ मैले देखाएको छु। सुरेश राईज्यू, तपाईँ हाम्रो लाइभमा हुनुहुन्छ, धन्यवाद छ। र आगामी दिनमा पनि हामी यसरी भेट्नेछौँ है त। हस्, धेरै धन्यवाद छ हाम्रा कुरा सुन्नुभएको लागि। ईश्वरले हामी सबैलाई आशीर्वाद दिउन् र आशा गरौँ हामी हाम्रै पुस्तामा यो देशलाईमा आमूल परिवर्तन गर्नेछौँ। नमस्कार।